हेलो साथीहरू, नमस्कार। म काम जिज्ञासु लेखक ममता आर्य लैलैको तर्फबाट। कम्तीमा नि 7 महिनापछि अलिअलि पानी पऱ्यो। पानी पऱ्यो पनि के भने अलिअलि के फ्यार फ्यार। बिहानभरि काँडा जलाइयो। चक्लेट खाँदै यसो बाटोतिर हिँड्दैछु। एउटा भिडियो बनाउनु मन लाग्यो। चराचुरुङ्गी कराइरहेछन् र म चाहिँ यसो बाटोतिर अनि यता भाइहरूले काफल टिपेछन्, त्यहाँ जाँदैछु। आजको भिडियोको विषय चाहिँ के थियो भने म यसो फिल्डमा हिँडेर खासै बनाएको थिइनँ अनि आज खासै धुलो उडेको छैन नि, त्यही भएर यता हिँडेको। एकजनाले कमेन्ट गर्नुभएको थियो, मैले सेक्स गरेपछि एकदम नराम्रो तरिकाले टाउको दुख्छ भनेर। यो टाउको किन दुख्छ, यो ठिक गर्न के गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु है। सेक्स गरिसकेपछि टाउको दुख्ने समस्या, यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। साथै यस्तै भिडियोहरू शुक्रबार र मङ्गलबार साँझ 7 बजेपछि ममता डट लैलै युट्युब च्यानलमा आउँछ है त। भिडियोलाई सुरु गर्नुभन्दा पहिला मैले सधैँ एउटा कमेन्ट छोड्नुहोस् है भनी हुन्छु। आज चाहिँ के कमेन्ट छोड्नुहोस् भने तपाईँका ठाउँतिर काफल पाइन्छ कि पाइँदैन? हाम्रोमा त पाइन त पाइन्छ, हाम्रो घर त छैन, अरूको बारीतिर जङ्गलतिर गएर टिप्छौँ। यहाँ भुइँभरि छ तर क्यामेरामा देखेको छैन, बुट्टामा नि छ। त्यति कमेन्ट छोड्नुहोस् है त, तपाईँको ठाउँतिर काफल पाइन्छ कि पाइँदैन। भिडियो सुरु गर्दै थिएँ, काफल खान व्यस्त भइयो, भाइहरूले एक एक प्लास्टिक काफल टिपेर लग्यो। अब चाहिँ भिडियो सुरु गरौँ है त। सेक्स गरिसकेपछि टाउको दुख्नुका कारणहरू। यदि तपाईँहरूले कुनै औषधि दबाई प्रयोग गर्नुभएको छ, दबाई खाइरहने बानी बसाल्नु भएको छ पछिल्लो समय भने यो कारणले पनि टाउको दुख्छ। अनि सबैलाई चाहिँ टाउको दुख्ने दबाई खानाले मात्र टाउको दुख्छ भन्ने चाहिँ हुँदैन है। यदि तपाईँले दबाई खाने बानी थिएन अनि केही पछिल्लो समयदेखि अचानक केही सम्बन्धीको दबाईहरू रेगुलर खान थाल्नु भएको छ र त्यसपछि टाउको दुखेछ कि के छ त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो र त्यसरी दुखेको हुनसक्छ। अनि कसैलाई चाहिँ के हुन्छ नि माइग्रेनको समस्या छ भने चाहिँ त्यसले गर्दा पनि टाउको दुखेको हुन्छ। यस्तो यो पाखा दुखेको बेसरी दुख्छ, कसैलाई 1 घन्टामै दुख्न छोड्छ तर कसैलाई चाहिँ रेगुलर दुखिरहने पनि हुनसक्छ। यदि माइग्रेनले टाउको दुखेको हो भने चाहिँ तपाईँहरूले त्यसलाई ठिक गर्ने योगहरू हुन्छन्, त्यसरी पनि आफूलाई ठिक गराउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई माइग्रेनले टाउको दुखेको छ भने योगहरू गर्नुहोस्, त्यसरी ठिक हुन्छ। र यदि औषधिहरूले हो भने चाहिँ विचार गर्नुहोस्, एन्टिबायोटिक औषधिहरू पनि पाइन सकिन्छ। डाक्टरसँग एकचोटि सल्लाह लिनु, सल्लाह बमोजिम जे गर्दा ठिक हुन्छ त्यो गर्दा राम्रो हुन्छ। र डाक्टरलाई नबताइकन पहिले चाहिँ म अरू केही गरेर घरेलु उपचार गरेर विचार गर्छु भन्न चाहनुहुन्छ भने चाहिँ सेक्स गर्नु अगाडि खाना खाने गर्नुहोस्, अलि नास्ता जस्तो टाइपमा खाना खाने गर्नुहोस्, फलफुलहरू खाने गर्नुहोस्, विशेष गरी यो तरबुजाहरू खाने गर्नुहोस्। अनि तरबुजाले राम्रो गर्छ, थकानलाई कन्ट्रोल गर्छ, फ्रेस गराउँछ। अनि आफूलाई केही तनावहरू छ अनि त्यस्तो हुँदा नि तपाईँ त्यस्तो सेक्स गर्नुहुन्छ भने पनि टाउको दुख्ने समस्याहरू हुनसक्छ। आफू रिल्याक्स भयो बेलामा, फ्रेस भयो बेलामा गर्नुहोस्। के हुन्छ भने मुड खराब छ, फ्रेसै छैन, फ्रेस छैन, म सेक्स गर्छु फ्रेस हुन्छु भन्ने सोच हुन्छ। त्यसरी कोही कोहीलाई ठिक होला अरे, त्यो साइकोलोजी हो, म आफ्नो दिमागलाई जस्तो बनाइयो त्यस्तै हुने हो, त्यसैले त्यसो हुन्छ। होइन भने चाहिँ पानी एकदम टन्न खानुहोस्, सेक्स अगाडि जुसहरू खानुहोस्, तरबुजाहरू खानुहोस्, अन्य फलफुल खानुहोस्, केही नास्ता खानुहोस्। यसरी नै एकपटक विचार गर्नुहोस्। यदि यति गर्दा पनि एक हप्तासम्म यति गर्दा पनि भएन भने चाहिँ एकपटक डाक्टरलाई चेक गराउनुहोस्, ठिक हुन्छ। यो कुनै ठुलो विषयवस्तु होइन, केही उपचार गर्दैमा आफूलाई केही तलमाथि कन्ट्रोल गर्दैमा हुने कुरा हो भनेर पनि भन्न चाहेँ। भिडियो यति नै थियो सेक्स गरिसकेपछि टाउको दुख्ने विषयमा। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरूका केही जिज्ञासाका विषय छन् भनी भन्नुहोला, म सकेसम्म लिएर आउने प्रयास गर्नेछु। साथै मेरो युट्युब च्यानल ममता लैलै सब्सक्राइब गरिदिनु होला। मैले भनेको कुरा सही हो जस्तो लाग्छ भने अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै अब चाहिँ म काफल खान जान्छु। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।